रहेछ भनेर भन्न थाले। प्रथमं दुर्जनं वन्दे द्वितीयं मातृकत्रपः। नीतिशास्त्रमा के भनेको छ भने कुनै गाउँमा गएर कुनै कार्यहरू सञ्चालन गर्नुपर्छ भने पहिले शत्रुसँग गएर मित्रता गर्नुपर्छ अरे। अनि उसलाई चाहिँ ओहो तपाईँ त बडो कायदाको हुनुहुन्छ भनेर उकास दियो भने बडा खुसी हुन्छ। त्यसबाट त्यो गाउँमा कार्य गर्नलाई विघ्न बाधा पर्दैन। आफ्ना त आफ्ना छँदैछन्। अनि पहिले सौतेनी आमालाई गएर ध्रुव महाराजले शिर राखेर पाउमा दण्डवत गर्नुभयो। त्यस पछाडि गएर आफ्ना जन्म दिने आमालाई, त्यस पछाडि गएर आफ्ना पिताजीलाई दण्डवत प्रणामहरू गर्नुभयो। अब सौतेनी आमालाई पहिले गएर ध्रुव महाराजले ढोगेको कारणले गर्दा आजबाट ध्रुवलाई यो राजगद्दीमा राख्ने हो भनेर बडा खुसी हुनुभयो। ध्रुव महाराज भन्नुहुन्छ, होइन आमा, यो राजगद्दी भनेको भाइले बस्ने हो यहाँ, किनभने मेरो उत्तम नामरेका भाइलाई यो गद्दीमा राख्नुपर्छ भन्दा हुँदैन बाबु, तिमीले नि बस्ने हो भनेर ध्रुवजीलाई त्यहाँको राज्याभिषेक गराइयो। अनि सुरुचिका छोरा उत्तम चाहिँ त्यहाँ जब उत्तराधिकारी भएर त्यहाँ रहन लाग्नुभयो। अब यसरी गर्दै गर्दै जाँदा ध्रुवले त्यहाँको राज्य सञ्चालन गर्दै जानुभयो। नीतिशास्त्र अनुसार जसरी आफ्ना पुर्खाहरूले विवाह आदि कर्म गरेका थिए त्यसै गरी ध्रुवले पनि दुईटी विवाह गर्नुभयो। ध्रुव महाराजका जम्मा कल्प र वत्सर नामरेका दुईटा छोरा जेठीपट्टिबाट भए। इलायाम अपि भार्यायाम वायुपुत्र्याम महाबल पुत्र मुत्कुल्ल नामानं योषितां रत्नमञ्जनतः। अब पहिले वायुकी छोरीको नाम थियो इला भन्ने। अब ती इला नामरेकी कन्यासँग ध्रुव महाराजको विवाह भयो। अब त्यहाँबाट अर्की पत्नी भनेको भ्रामी नामरेकी पत्नी थिइन् ध्रुवकी। इला र भ्रमी नामरेका दुईटी पत्नीहरू भए। अब त्यहाँबाट जेठीपट्टिबाट कल्प र वत्सर नामरेका दुई भाइ छोरा जन्मिए ध्रुवका। अनि कान्छीपट्टिबाट उत्कल नामरेको एउटा छोरो अनि एउटा रत्ना नामरेकी छोरी जन्म भइन्। गर्दा ध्रुव महाराजका दुईटी पत्नी, तिनीबाट जम्मा चारवटा सन्तानहरू भए। जेठीपट्टिबाट कल्प र वत्सर, कान्छीपट्टिबाट उत्कल र उत्कल नामरेका छोरा, जम्मा तीन भाइ छोराहरू भएर त्यहाँको सारा ध्रुव वंश हो त्यो चल्दै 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 जान लाग्यो। एक दिन ध्रुवले के विचार गर्नुभएछ भने यो राजगद्दीमा बसेर राजा भएर मात्रै हुँदैन, प्रजाहरूको देखभाल गर्नुपर्छ। अब यो सारा पृथ्वी तलमा भ्रमण गर्न जाने हो भनेर दिग्विजय गर्न जान लाग्दाखेरि उत्तमले भन्नुभएछ, होइन दाजु, अब यो दिग्विजय गर्ने काम मेरो हो, अब यो प्रजाहरूको देखभाल गर्ने काम मेरो हो, हजुरले यो राजगद्दीमा बस्ने हो भनेर दाजुलाई त्यहाँ राखेर उत्तम आज जङ्गलमा जानु हो। जङ्गलमा जाँदाखेरि यक्षका गणहरूसँग लडाइँ परेछ। कुबेरका अनुचर यक्षगणहरूले ध्रुवका भाइलाई मारिदिएछन्। ध्रुवजीलाई त्यो कुरो थाहा भयो। अब त मेरी सौतेनी आमाले ध्रुवलाई राजगद्दीमा राखेको थिएँ, मेरो छोरालाई लगेर मारिदिएछ भनेर अब बडो दुर्नाम हुने भयो मेरो, अब म यसलाई बदला नलिई छोड्दिनँ भनेर त्यहाँबाट ध्रुवले आफ्नो राज्य आफ्ना छोराहरूलाई त्यहाँबाट सुम्पा गरेर आफू अब त्यहाँबाट जङ्गलतर्फ कुबेरका अनुचरहरूसँग बदला लिने भनेर त्यहाँबाट जान लाग्नुभयो। अब त्यो बेलामा भन्नुहुन्छ, हे राजन, ध्रुवस्य उत्कलः पुत्रं पितरी प्रस्थिते वनं सार्वभौमं श्रियां नेच्छधिराजासनं पितुः।